मैले देखेको छु। हो महोदय, यो सहरमा मैले अनेक देखेको छु। हो महोदय, यो सहरमा मैले अनेक देखेको छु। कतै चोटहरूको सङ्ग्रहालय, कतै चोटहरूको सङ्ग्रहालय त कहीँ अभाव, बेचैन र पीडाको थुप्रोमा अल्झिरहेका कैयौँ निर्दोष आत्माहरू। कतै चोटहरूको सङ्ग्रहालय त कहीँ अभाव, बेचैन र पीडाको थुप्रोमा अल्झिरहेका कैयौँ निर्दोष आत्माहरू मैले यो सहरमा अनेक देखेको छु। मैले यो सहरमा अनेक देखेको छु। कतै मानवीय मूल्यलाई सस्तो लोकप्रियतामा खरिद गरिएको, कतै मानवीय मूल्यलाई सस्तो लोकप्रियतामा खरिद गरिएको, केही विश्व बन्धुत्व र भातृत्वलाई अवसरवादले लिलामी गरिरहेको, केही विश्व बन्धुत्व र भातृत्वलाई अवसरवादले लिलामी गरिरहेको अन्जान मानव आत्माहरूलाई को आफ्नो र को पराई राम्रैसँग परिचित गराइदिएको, अन्जान मानव आत्माहरूलाई को आफ्नो र पराई राम्रैसित परिचित गराइदिएको। त्यसैले त महोदय, मैले यो सहरमा अनेक देखेको छु। त्यसैले त महोदय, मैले यो सहरमा अनेक देखेको छु। हिजो अभावमा परिचय लुकाउनेहरू, हिजो अभावमा परिचय लुकाउनेहरू आज खुलेआम समीप भएका छन्। हिजो अभावमा परिचय लुकाउनेहरू आज खुलेआम समीप भएका छन्। आफ्नोपनको आभास दिलाउने, आफ्नोपनको आभास दिलाउने रेडियो सिटी एफएम भन्दा पनि, आफ्नोपनको आभास दिलाउने रेडियो सिटी एफएम भन्दा पनि नगिचको परिचय लिएर, रेडियो सिटी एफएम भन्दा पनि नगिचको परिचय लिएर मैले अनेकौँ हन्डर र चोटहरू बस आफैले मात्र खेपेको छु। मैले अनेकौँ हन्डर र चोटहरू बस आफैले मात्र खेपेको छु। महोदय, यो सहरमा मैले अनेक देखेको छु। महोदय, यो सहरमा मैले अनेक देखेको छु। एउटै आत्माभित्र पनि ब्रह्माण्ड समायोजित हुने रहेछ। एउटै आत्माभित्र पनि ब्रह्माण्ड समायोजित हुने रहेछ। भावना, सादृश्यता र प्रेमिलताले थाहै नपाई यो दिल छुने रहेछ। भावना, सादृश्यता र प्रेमिलताले थाहै नपाई यो दिल छुने रहेछ। सपनाहरूको चौतारीमा, सपनाहरूको चौतारीमा पनि भेटेको, सपनाहरूको चौतारीमा पनि निस्वार्थ प्रेम देखेको छु। सपनाहरूको चौतारीमा पनि निस्वार्थ प्रेम देखेको छु। सपनाहरूको चौतारीमा पनि निस्वार्थ प्रेम भेटेको छु। त्यसैले त यो सहरमा मैले अनेक देखेको छु महोदय। त्यसैले त यो सहरमा मैले अनेक देखेको छु। त्यसैले त महोदय, यो सहरमा मैले अनेक देखेको छु। आफ्नै घाउमा नुन छर्कँदा पनि हाँसिरहने, आफ्नै घाउमा नुन छर्कँदा पनि हाँसिरहने, जस्तै विपदमा पनि हाँसेरै बाँचिरहने, जस्तै विपदमा पनि हाँसेरै बाँचिरहने, जिजीविसाको एउटा अनौठो कथामा, जिजीविसाको एउटा अनौठो कथामा भोलि पक्कै केही हुनेछ भन्दै जीवन साँचिरहने, जिजीविसाको एउटा अनौठो कथामा भोलि पक्कै केही हुनेछ भन्दै जीवन साँचिरहने। त्यसैले त यहाँ धेरै विविधता भेटेको छु। त्यसैले त यहाँ धेरै विविधता भेटेको छु। महोदय, यो सहरमा मैले अनेक देखेको छु। महोदय, यो सहरमा मैले अनेक देखेको छु। देखावटी हाँसोमा खुसी खोजिरहनेहरू, देखावटी हाँसोमा खुसी खोजिरहनेहरू, आत्मिक आनन्द भन्दा नि, आत्मिक आनन्द भन्दा नि बाहिर सुख रोजिरहनेहरू, आत्मिक आनन्द भन्दा नि बाहिरी सुख रोजिरहनेहरू, अनेकौँ अभाव, पीडा र बेचैनमा गलिरहेको, अनेकौँ अभाव, पीडा र बेचैनमा गलिरहेको, आफ्नै कथा र व्यथाभित्र, आफ्नै कथा र व्यथाभित्र रहरहरू जलिरहेको, आफ्नै कथा र व्यथाभित्र रहरहरू जलिरहेको, शाब्दिक अर्थभित्रै केही भाव लेखेको छु, शाब्दिक अर्थभित्रै केही भाव लेखेको छु। महोदय, यो सहरमा मैले अनेक देखेको छु। महोदय, यो सहरमा मैले अनेक देखेको छु। आफ्नोपनको परिचय हराएको बेला, आफ्नोपनको परिचय हराएको बेला, आफू आफैदेखि पनि डराएको बेला, आफू आफैदेखि पनि डराएको बेला, कतै शीतल छारी नभएर उदाङ्गो बस्तीभित्र कतै शीतल छहारी नपाएर उदाङ्गो बस्तीभित्र अतृप्त सपना र रहरहरू कराएको देखेको छु, अतृप्त सपना र रहरहरू कराएको देखेको छु। खै के छैन र यो सहरमा, खै के छैन र यो सहरमा मैले अनेक कथाहरू लेखेको छु। खै के छैन र यो सहरमा मैले अनेक कथाहरू लेखेको छु। त्यसैले त महोदय यो सहरमा मैले अनेक देखेको छु। त्यसैले त महोदय यो सहरमा मैले अनेक देखेको छु। साँच्चै देखिने सहर र भोगिने सहर बिचको वास्तविक यथार्थलाई केही कवितात्मक अंशहरू मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरे। यहाँहरूको माया, सद्भाव र सादृश्यताप्रति जीवन दर्शन 2 युट्युब च्यानल परिवार सदैव ऋणी रहिरहनेछ र आगामी हाम्रा प्रस्तुतिहरूमा यस्तै प्रकारको माया, हौसला र सद्भावको अपेक्षा गर्दै जीवन दर्शन 2 युट्युब च्यानल यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने हामी पुनः आग्रह गर्दछौँ, युट्युबको सर्च बारमा गएर JIVAN space DARSHAN space 2 अङ्कलाई खोज्नुभयो भने अवश्य पनि यहाँले जीवन दर्शन 2 युट्युब च्यानललाई पाउनुहुनेछ। यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने हामी आग्रह गर्दछौँ, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हाम्रा रचना र हाम्रा सिर्जना अनि धर्म, दर्शन, साहित्य अनि जीवनलाई चाहिने महत्त्वपूर्ण विविध विषयवस्तुहरूसँग सम्बन्धित हाम्रा भिडियो सामग्रीहरूलाई अवश्य पनि यहाँहरूले हेरेर पूर्ण साथ दिनुहुनेछ भन्ने विश्वासका साथ आजको यो कवितात्मक अंश तर वास्तविकतासँग सम्बन्धित केही भावहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। यहाँहरूको पूर्ण माया र आश्वासनसहित जीवन दर्शन 2 युट्युब च्यानलको तर्फबाट यो छोटो क्लिपबाट बिदा मागे। जहाँ रहनुहुन्छ, जस्तो अवस्था रहनुहुन्छ, भगवान् पशुपतिनाथले सदैव कल्याण गर्नुहोस्।